हेलो नमस्ते साथीहरू, आज न्यू डे न्यू ब्लगका साथ म उपस्थित भइसकेको छु। आज पनि सधैँको झैँ गरी मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आज हाम्रो चाहिँ Tokyo second day tour start भइसकेको छ। अनि हामी चाहिँ चारजनाको ग्रुप मिलेर अब घुम्नको लागि भनेर निस्किसक्यौँ। अहिले चाहिँ दिउँसोको ठिक 2:30 जति भइसक्यो। अनि अहिले चाहिँ हामी खानासाना खाएर अनि अब हामी निस्किसक्यो। हेरेर आज चाहिँ हामी कता कता हुन्छ रमाइलो, अब हामी कता कता जान्छौँ, जता जता म त्यतै त्यतै तपाईँहरू पनि होइन। त्यही हो, अब भिडियो हेर्नु होला। अनि ओ मेरो भिडियोमा हेलो भन्नु नि त, अनि उता टाउको उता फर्काएर यता हेलो हो। अब चाहिँ हामी घुम्नलाई भनेर टिकट काटेर निस्किसक्यो। अनि यो पुरै घाम टल्केर केही पनि देखिरहेको छैन। अनि हामी चाहिँ यहाँ ट्रेन वेट गरेर बसिरहेको छौँ। अब एकछिनमा ट्रेन आउँछ। अनि आज चाहिँ हामी अब कहाँ घुम्न जाने हो भन्ने कुरा नि अब हामी हिँड्दै हिँड्दै जता जता जान्छौँ तपाईँहरू पनि त्यतै त्यतै हेर्नुपर्ने हुन्छ होइन। अब हामी चाहिँ अब ट्रेन वेट गरेर बसेको, अब ट्रेन अब एकछिनमा आइहाल्छ। अनि हामी अब चाहिँ हाम्रो ट्रेन आइसक्यो। अब हामी चाहिँ ए हो ल ल बस्न पाउने त त्यस्तै हो, यति धेरै भिड छ, अब गाह्रै छ बस्न त। अब त्यही पनि उभिएर भए पनि हामी चाहिँ जान्छौँ। म ट्रेनभित्र चाहिँ भिडियो खिच्न अलिक अप्ठ्यारै हुन्छ। अब मैले भिडियो बन्द गरेँ। एउटा ट्रेनबाट झरिसक्यो। अनि एकदम भिड थियो कि, अनि साह्रै भिड थियो, भिडियो बनाउन पनि अप्ठ्यारो लाग्ने। अनि अब चाहिँ यहाँबाट फेरि अर्को ट्रेन चढेर अनि जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो, अब चाहिँ हामी कसिँदै कसिँदै हिँडिरहेको छौँ होइन। अनि अब चाहिँ हामी माथि हिँडिसक्यो। अनि अब चाहिँ हामी यहाँबाट माथि गएर अनि फेरि टिकट लिएर अनि हामी ट्रेन चढेर हिँड्नुपर्छ। अब यस्तो ट्रेन त बाटो आए पछाडि कति हो कति नपर्ने गाह्रो छ, पानी पर्ला जस्तो छ कि। तर आज बेलुकासम्म हामी रुममा नफर्किने बेलासम्म पानी नपऱ्यो भने त ठिकै हुन्थ्यो, तर मौसम चाहिँ अलि पानी पर्ला पर्ला जस्तो छ कि। त्यो हामी चाहिँ विभिन्न ठाउँहरू हेर्दै हिँडिरहेछ। अनि यहाँ चाहिँ यो चाहिँ स्टेसन, यहाँ चाहिँ मान्छेहरू ट्रेन वेट गरेर बसिरहेछ। ल अब चाहिँ ट्रेन आइसक्यो। ट्रेन चढिसक्यो होइन। अनि हामी चाहिँ चारजना ट्रेन चढेर अब चाहिँ हामी घुम्न जाने। हामी चाहिँ टोकियोको रिङ्काई जान लागेको। अब चाहिँ हाम्रो ट्रेन चाहिँ हिँडिसक्यो। अब चाहिँ हामी चारजना गफ लडाउँदै लडाउँदै आज चाहिँ रिङ्काई पार्क जाने भनेर, अनि आज चाहिँ रिङ्काई पार्कको भिजिट गर्छौँ हामीले। कस्तो छ, अब हामी पनि फर्स्ट टाइम जाने हो होइन। ट्रेन चाहिँ हिँडिसकेछ, बाहिर चाहिँ होइन, त्यही हो साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु होला।
यो चाहिँ ट्रेनबाट बाहिर देखिने साइट सिन हो होइन। अनि हामी चाहिँ रिङ्काई पार्क जाने बेलामा चाहिँ यो ट्रेनबाट देखिएको दृश्य हो, यति राम्रो थियो। अनि यो चाहिँ समुद्र पनि देखिँदो रहेछ कि होइन, तर कति राम्रो देखिएको थियो। अनि फोनको क्वालिटी पनि ठिकै ठिकै भएको भएर अनि यो चाहिँ लास्टै राम्रो देखिएको। अनि यो हरियाली पनि हेर्दै हेर्दै गयौँ। अनि त्यो रिङ्काई पार्क चाहिँ अलि के आनन्दवाला रहेछ कि होइन। त्यस पछाडि यति रमाइलो थियो त्यो चाहिँ। अनि समुद्र चाहिँ यति वाउवाला थियो कि। अनि यहाँ चाहिँ हेर्दै हेर्दै गयौँ। अनि यहाँ रिङ्काई पार्क जाने बेलामा चाहिँ यो फ्याक्ट्रीहरू अनि फ्याक्ट्रीहरू भएको ठाउँ थियो कि यो चाहिँ धेरै। अनि यहाँ चाहिँ अलि ठुलो ठुलो बिल्डिङहरू चाहिँ देखेको छैन, किनकि यो चाहिँ यतै हामीले काम गर्नेतिर जस्तै यतिको घर त यता पनि छ, तर यो चाहिँ अलि बजारै भइहाल्यो होइन।
अनि यो चाहिँ अनि पार्किङ पनि कति ठुलो होइन, त्यो यो चाहिँ सब फ्याक्ट्री रहेछ कि यो साइडमा चाहिँ। अनि ठुलो ठुलो त्यो होचो होचो घरहरू के सबै होइन, त्यो चाहिँ फ्याक्ट्री नै रहेछ। अनि त्यस पछाडि यो चाहिँ डिज्नील्यान्डमा भएको यो चाहिँ बच्चाहरू खेल्ने होइन, रमाइलो गर्ने ट्रेन रहेछ कि यो चाहिँ लास्टै राम्रो। अनि त्यस पछाडि डिज्नील्यान्ड जानको लागि चाहिँ कति भित्र इन्ट्री गरेको टिकट मात्रै 10,000 छ अरे। अनि हामी चाहिँ यसपालि जान पाएन। अनि त्यहाँबाट हेर्दा चाहिँ यति राम्रो देखिने, यति ठुलो के त्यो चाहिँ होइन, वाउवाला छ। हेर्नु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सब एरिया भनेको चाहिँ यो डिज्नील्यान्डको यो चाहिँ साइड सिन। अनि यो देखिरहेको छ नि उता टाढा ट्रेन ब्लू कलरको, त्यो पनि त्यो खेल्नेवाला अरे। यो चाहिँ मेन डिज्नील्यान्ड चाहिँ यो हेर्नु न कति राम्रो छ है, कति ठुलो अनि यति राम्रो पनि है। तर भित्र जामजाम भइरहेको थियो कि, तर के गर्नु, त्यति बेला चाहिँ हामीसँग टाइम पनि थिएन। अनि अब सबै कुरा त नभनौँ ल, तर टाइम पनि थिएन, बस पैसा प्लस पैसा पनि थिएन क्या हामीसँग त्यति धेरै। हामी चाहिँ अन the spot गएको भएर चाहिँ अनि यसपालि चाहिँ त्यहाँ डिज्नील्यान्ड चाहिँ जान सकेनौँ। समुद्र चाहिँ यति राम्रो देखिरहेको थियो नि। आज चाहिँ हामी समुद्र पनि जाने भन्ने कुरा गरेको छौँ छनलाई चाहिँ होइन। यो चाहिँ यता यो डिज्नील्यान्ड पछाडिपट्टिको भागमा देखिने समुद्र भयो यो चाहिँ। अनि त्यहाँबाट कटे पछाडि चाहिँ हामी यो अगाडि अगाडि बढ्दैछौँ होइन। हामी चाहिँ रिङ्काई पार्क जानको लागि यो चाहिँ ट्रेन, अनि ट्रेन चाहिँ कतिचोटि चढ्ने कतिचोटि झर्ने त्यो कुराको सीमा छैन होइन।
हामी चाहिँ अब रिङ्काई पार्कमा आइपुगिसक्यो। अहिले चाहिँ हामी यतिकै हेर्दै हेर्दै हिँडिरहेछ। के कता जाने अब? नुहाउने? नुहाउने? ए न, यो जाडोमा नुहाउने भन्दा मेरो साथ त जानु लागेको। अब चाहिँ हामी हिँड्दै हिँड्दैछौँ कि, हिँड्दै हिँड्दैछौँ कि हामी भने जस्तो पाएकै छैन। अनि के खाने, अनि खाना खाएर निस्क्या, तर पनि के खाने के खाने जस्तो भएर अनि फेरि यहाँ छिरेको, अनि यो कन्भेन्टमा छिरेको। अनि त्यस पछाडि अनि त्यहाँ चाहिँ अलिकति डिस्कस भयो के खाने भन्ने कुराको। अनि त्यस पछाडि फेरि अब हामी लगालग हिँड्न थालिसक्यो होइन। अब हामी चाहिँ अझै बाँकी नै छ कि आज यति धेरै घुम्नकै लागि भनेर हामी कहाँबाट आइसक्यो होइन। भनेपछि घुम्ने त अब अभियसली त्यो चाहिँ भइहाल्छ। हामी चाहिँ यहाँ आइसक्रिम खान भनेर आएको, अनि यति धेरै भिड छ नि, यति धेरै भिड छ नि, आधी घन्टा हुन लागिसक्यो लाइनतिर बसेको। अनि बहिनी र भाइ चाहिँ आइसक्रिम लिन लागेको छ, अनि हामी दुईजना चाहिँ साइडमा भिडियो खिच्दै खिच्दै। हामी चाहिँ रिङ्काई पार्कमा आइसक्रिम खाँदै खाँदै हिँडिरहेको छ होइन। अनि घाम डुब्न लागिसक्यो क्या, अनि चिसोमा चिसो चिसो खाँदै हिँडिरहेको छ क्या हामी चाहिँ।
अनि आएर
रमाइलो भइरहेछ गफ गर्दै गर्दै हिँड्दाखेरि। एकदमै के एकदम फराकिलो ठुलो भइकन पनि एकदम आनन्द फिल हुनेवाला रहेछ कि यो चाहिँ। अनि यहाँ चाहिँ एकदमै रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ अब हामी माछा हेर्नको लागि जाने हो, एक्वेरियम जाने हो। अनि कति ठुलो कति राम्रो छ।
5 बजे सकिन्छ, 4 बजीभित्र छिर्नु पर्छ अरे भाइ।
किनकि आज हामी अलि ढिलो आएको भयो। अनि यहाँ चाहिँ 5 बजे बन्द हुन्छ अरे, 4 बजीसम्म छिर्न पर्छ अरे।
5 बजे बन्द हो कि?
हामी चाहिँ अब यहाँभित्र जाने हो। यहाँभित्र जानको लागि चाहिँ हामीले टिकट लिइसक्यो। अब यहाँभित्र जाने अनि टक्क के के छ अब हेर्नुपर्छ। अनि कस्तो राम्रो छ यहाँ चाहिँ यो साइट सिनहरू चाहिँ। अब हामी चाहिँ यहाँभित्र छिर्छौँ अनि यहाँभित्र के रहेछ अनि हेर्नुपर्छ। हामी चाहिँ यहाँबाट भित्र छिरिसक्यो अनि यहाँबाट चाहिँ अब तल जानुपर्छ। अब चाहिँ हामी अन्डरग्राउन्डभित्र है, अब अन्डरग्राउन्डभित्र छिरेर अनि माथि चाहिँ सबै समुद्रै समुद्र छ। अनि यहाँ तल छिरेपछि चाहिँ के छ थाहा पनि छैन। अब हामीलाई अब हेर्नुपर्छ हामी सबैजना मिलेर। हामी चाहिँ ए हेर्न आएको।
कति अरू अरू मात्रै भिडियो खिच्ने, एकचोटि मेरो पनि भिडियो खिचिदेऊ न भनेर म चाहिँ नक्कल सक्कल पारेर होइन, अनि यसो घुमघाम गरेर फोटो होइन भिडियो चाहिँ खिचिदेऊ न भनेर भने भाइलाई। अनि भाइले चाहिँ यति चाहिँ खिचिदिए। अनि त्यस पछाडि हामी चाहिँ लाग्यौँ कि हामी चाहिँ यो माछा हेर्नतिर लाग्यौँ होइन। अब चाहिँ यहाँ अब आउनेवाला छ एकदम दामी दामी, अब हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। एकदम राम्रो सिन चाहिँ अब आउँदैछ कि बल्ल। यस्तो प्यारासा प्यारासा माछाहरू छ नि, कति क्युट क्युट छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी माछा हेर्नतर्फ लाग्छौँ होइन। ए अब तपाईँहरूले पनि देखिसक्नुभयो अलिकति त, अब हेर्दै जानु न कति दामी दामी कति राम्रो राम्रो माछाहरू छ यहाँ भनेर तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
अब बाहिर निस्किन लागेको। अनि अब त्यहाँ चाहिँ माछाहरू चाहिँ हेरेर भ्याइसक्यो। अनि अब चाहिँ हामी बाहिरको सिन हेर्न जाँदैछौँ। अनि यो चाहिँ बाहिरको सिन हो। बाहिर पनि अब साँझ साँझ पर्न आँटिसक्यो। अनि यो चाहिँ अब हामी बाहिर निस्किसके पछाडि यो चाहिँ बाहिरको सिन हो। यो चाहिँ कति अमेजिङ छ, वाला छ। यो चाहिँ कति राम्रो छ। अनि चिसो चिसो हावा चलिरहेछ होइन, तर लास्टै राम्रो। अब चाहिँ हामी फर्किन लागिसक्यो होइन। अब चाहिँ हाम्रो यहाँको प्रोग्राम सकिसक्यो। अब हामी लाग्यो आउ नै छ, बाहिर पनि अँध्यारो अँध्यारो हुन लागिसक्यो। चिसो चिसो छ, लास्टै चिसो चिसो छ। यो चाहिँ फेरि समुद्र भयो होइन। अनि यहाँ यो देखेको चाहिँ अन्डरग्राउन्ड जापानको डिज्नील्यान्ड। यहाँ चाहिँ टिकट काटेर त्यहाँभित्र छिरेको मात्रै 10,000 छ के। अनि को जानु त्यहाँ। तर यहाँबाट हेर्दा चाहिँ एकदम राम्रो देखिरहेछ, तर चिसो चाहिँ एकदमै चिसो छ के यहाँ चाहिँ। अनि एकदमै चिसो छ। अनि तर भ्यू चाहिँ एकदम राम्रो छ के, एकदम सोचेको भन्दा पनि राम्रो छ। हामी चाहिँ अब फर्किसकेको। अब चाहिँ हामी यहाँबाट निस्किएर अनि त्यस पछाडि अब हामी यहाँबाट कहाँ जाने?
अब हामी
हो कि चिसो छ, नजाऊँ न हो, बिरामी भयो भने फेरि अर्को लफडा हुन्छ के।
बिरामी चाहिँ हुँदैन हो, यसै घुमेर चाहिँ।
घुमेर भन्दा नि चिसोले त अनि कहाँ घुमेर भन्छ र सानो। हिँडेर हेर्दा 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 यति थाक्यो यति थाक्यो नि आज त थकै, फेरि यति हिँडे पछाडि लागिहाल्छ होइन। तर आज चाहिँ राम्रो राम्रो माछाहरू हेरेर मनै फुरुङ फुरुङ पार्दै आयो होइन। रमाइलो भयो, समुद्रहरू पनि हेऱ्यो, फोटोसोटो पनि खिच्यो। अनि हामी चारजना चाहिँ एकदम रमाइलो भयो। अनि यो चिसो चिसो मौसम छ। अब चाहिँ यहाँ बन्द हुने बेला भयो कि, किनकि 4 बजीसम्म चाहिँ टिकट, अनि 5 बजीबाट चाहिँ एक्वेरियम सबै बन्दै हुने रहेछ। अनि त्यही हो। हामी चाहिँ रिङ्काईबाट अब फर्किने क्रममा छौँ। अनि यो चाहिँ निसा, चिसो चाहिँ एकदम भइराखेको कि, एकदम चिसो भइराख्यो। अनि समुद्रको हावाले हानेर त्यस्तो भइरहेको। अनि त्यस पछाडि एकदम राम्रो थियो, स्पेसल थियो होइन, ब्युटिफुल थियो। अनि हामी चाहिँ हेरेर अब चाहिँ फर्किन लागिसक्यौँ, किनकि एकदम त्यो हिँड्दा हिँड्दै थाकिसक्यो के। अनि ट्रेनले यता झाँक्ने उता झाँक्ने गर्ने, उता नाच्ने यता नाच्ने गर्ने, अनि त्यस पछाडि फेरि अनि हिँड्नु पनि पऱ्यो नि त, अनि हेर्नलाई चाहिँ हेर्नु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ एकदम थाकिरहेछ क्या। अनि हामी चाहिँ रिङ्काई पार्कबाट अनि अब चाहिँ फर्किन लागेको के। एकदम हिँड्ने जाँगरै हराउन लागिसक्यो कि, एकदम थाकेर। अनि चिसोले गर्दा एकदम हाई हाई आएर अनि अब दुई चारवटा फोटोसोटो खिच्यो अनि हेऱ्यो। अनि अब चाहिँ हामी फर्किन लागिसक्यौँ। अब चाहिँ हामी फर्केर अनि अब चाहिँ अब छिटै ओइ भाइ भाइ, अब ट्रेन चढेर जाने कि अलिकति हिँडेर एउटै ट्रेनमा जाने? मेरो साइन नगरिकन
हिँडेर हिँड्नु मन लागेको
होइन, हिँड्न मन लागेन, बरु कुरौँला एकछिन ट्रेन के भएर।
होइन, त्यसमै जाउँला, कहाँ चिसो भइसक्यो।
हुन्छ, त्यही गरौँ त नि निसा। ल एकछिन कुरौँला नि। नान्देमा दाइजोबु हो क्यारे हुन त, दाइ नि हिँड्न थकै लागिरहेको छ क्या। ल अब चाहिँ हामी फर्किने तयारी चाहिँ भइसक्यो। अब चाहिँ हामी ल कहाँ गयो निसा? निसा त देखिँदै देखिँदैन। ल अब चाहिँ हामी लाग्यौँ गाइज घरतिर। अब चाहिँ हामी घर जानको लागि चाहिँ अब अनि त्यस पछाडि निस्किने, अनि त्यस पछाडि अब हामी ट्रेन वेट गर्छौँ, अनि त्यस पछाडि चाहिँ अनि ट्रेन चढेर अनि रुममा जाने तयारीमा छौँ। यस्तो चिसो लाग्यो नि आमामा, बिरामी भयो भने गाह्रो पर्छ नि त। अनि त्यही भएर छिटो गरेर जाऊँ भनेको लास्टै गाह्रो भइसक्यो कि चिसोले हानेर नि यति धेरै चिसो, मेरो आमा सहन एकदम गाह्रो छ। यहाँबाट तल झर्ने हो, तल गएर अनि ट्रेन चढ्छु। लास्टै गाह्रो चिसो छ अनि रमाइलो पनि छ कि फेरि प्लस। ल बन्द गर नि त ढोका, अरू पनि आउने कि
हुँदैन, हामी मात्र
कुरुमाइसु कुरुमाइसु नयो ल चिउर्यो देश हो चाहिँ हामी यहाँ बसेर हामी चाहिँ ट्रेन वेट गर्छौँ। अनि लास्टै चिसो छ। अब यो ट्रेन पछाडि चाहिँ हाम्रो ट्रेनको पालो होला। कति बजेको ट्रेन हो र? ए ल ल।
足元赤色の乗車口でお待ちください。
अब चाहिँ हामी रुममा जाने ट्रेनको अनाउन्समेन्ट चाहिँ भइसक्यो। अब चाहिँ हामी अब छिटै नै ट्रेन आइपुग्छ केही मिनटमै। अनि त्यस पछाडि अब हामी चाहिँ रुमतिर लाग्छौँ, किनकि आज एकदम धेरै थकाइ लागिरहेछ। अनि त्यही भएको भएर अब चाहिँ कतै पनि नगइकन डाइरेक्ट रुममै जाऊँ भन्ने सल्लाह गरेर अनि हामी चाहिँ रुममै हिँडिसक्यो। अब चाहिँ ट्रेन चाहिँ आइपुग्छ। अब चाहिँ हामी चाहिँ यही ट्रेनमा चढेर जाने हो। ट्रेन चाहिँ आइसक्यो। अब चाहिँ हामी यहीमा चढेर अनि हामी चाहिँ हाम्रो रुमतिर लाग्छौँ।
葛西臨海公園。
अब चाहिँ हामी ट्रेन चढेर अनि
ご乗車ありがとうございます。
यो चाहिँ खास गरी बाहिरको सिन देखाउन खोज। हामी चाहिँ अब यहाँ स्टेसनमा झरिसक्यो। अब चाहिँ कता? अब यहाँबाट ट्रेन चढ्नुपर्छ कि पर्दैन? यहाँबाट नरिकाई अब यहाँबाट फेरि अर्को ट्रेन चेन्ज गरेर अनि बल्ल रुममा पुगिन्छ। कति बेला रुममा पुग्छ जस्तै थाकेर तपाईँहरू मेरो अनुहार हेरेर पनि थाहा पाउन सक्नुहुन्छ मलाई कति थकाइ लाग्यो भनेर। अब फेरि तुरन्तै अब 2 मिनटमा फेरि अर्को ट्रेन आइपुग्छ होइन। भर्खरै हिँड्ने हामी स्टेसनमा, त्यहाँबाट माथिबाट झरेर अनि यहाँ आइसक्यो। अनि त्यस पछाडि अब चाहिँ अब यहाँबाट ट्रेन चढेर अनि अब त डाइरेक्ट रुममै है।
अब 2 मिनट।
होइन, रुममा पुग्न त टाइम लाग्ला नि।
अनि ऊ नजाने, खाइमन नजाने।
निसाले जानु त जाने भन्ने।
हजुर।
त्यसो भए रुम जानुभन्दा पहिला सपिङ गर्न जाने हो, नेपाली पसल जाने।
नेपाल पछि जाने कि सुका हेर्ने भने होइन।
हेर्ने पनि जाउँ न।
त्यो सस्तो छ।
त्यसो भए अब हामी रुमभन्दा पहिला चाहिँ सपिङ गर्न जाने भन्ने कुरा भइरहेछ। अब त्यसो भए सपिङ गर्न गएर अनि बल्ल त्यस पछाडि चाहिँ रुममा पुग्छौँ होला सायद। अब ट्रेन चाहिँ आइसक्यो। अब यही ट्रेनमा चढेर चाहिँ हामी सपिङ गर्न जाने र अनि सपिङ पछाडि चाहिँ बल्ल रुममा। यही ट्रेनमा आएको हामी। अब चाहिँ यहाँबाट झरिसक्यो। अनि अब चाहिँ हामी नेपाली पसल गएर अनि नेपाली पसलबाट चाहिँ बल्ल रुममा जाने। अब यहाँबाट चाहिँ रुम पनि नेपाली पसल पनि नजिकै छ। अब ट्रेन चढ्न पनि पर्दैन, अब आनन्द हुन्छ। अनि अब चाहिँ हामी लाग्यौँ अब सपिङ गर्नतिर। अब यहाँबाट हिँड्दै हिँड्दै जाने, अब ट्रेन चढिँदैन हामी। अब चाहिँ हामी नेपाली पसल जाने है।
नेपाली पसल हुँदै हुँदै नेपाली पसल जाने, अनि नेपाली पसलबाट अलिकति सामान किनेर अनि त्यस पछाडि हामी तोङ्काचु खान, निसालाई एकदम तोङ्काचु खान मन लागेको छ। म उहीँबाट के खाने हो, त्यो के गरेर भन्दा तोङ्काचु खाने त्यो हाम्रै।
त्यस्तो मिठो हुँदैन दिदी, टोकेसी गएर खाने टोका त्यो मिठो त्यो बुढोले बनाएको थियो मोटेले।
भोलि अहिले टाढो जानुपर्छ कि टाइम लाग्छ नि त।
त्यो मोटेले एक्लै मात्र बनाउँछ। हो के सबैले हेरेर खान्छ, त्यो मोटो घाँटी घाट बनाइन्छ।
ए टोफु कसरी पर्छ यहाँ?
अनि चाहिँ सपिङ गर्न आएर अनि त्यस पछाडि अब सपिङ गरेर अब हामी फर्किन लागिसक्यौँ। अब चाहिँ हामी यहाँबाट हाम्रो सपिङ चाहिँ भ्याइयो। अनि यो चाहिँ क्रिसमसको डेकोरेसन कति प्यारो प्यारो छ, कति क्युट छ। अनि यो चाहिँ दाइसो हो कि यो चाहिँ, अनि दाइसोमा चाहिँ त्यस्तो हेरौँ न त भनेर आएको। ल अब चाहिँ हामी हिँड्यो यहाँबाट।
यहाँनिर हेर न, वा
के हो?
उयो हेर न,
ए
खिचिस
घर यस्तो यिनीहरूले के पठाइदिनु मलाई। हेर्नु न गाडा
राजा हो त्यो।
सेक्युरिटी।
उभिने लाइन बाई बाई गरेर अब हामी निस्किसक्यो यहाँबाट चाहिँ। अब हामी बाहिर निस्केर अनि अब चाहिँ हामी रुममा जान्छौँ बल्ल। अब हाम्रो सपिङ भ्याइयो, अब चाहिँ हामी रुममा जान्छौँ। त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ। अनि अब एकैछिनमा रुममा पुगिहाल्छौँ कि हामी चाहिँ। अनि रुममा गए पछाडि चाहिँ अलि खानासाना बनाउनु पऱ्यो, यता त्यता गर्दा अलिक बिजी नै भइन्छ। त्यसैले म भिडियो चाहिँ यहीँसम्मै अन्त्य गराउँछु। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै bye bye. Thank you so much for watching.